जिब्रो निकाल्ने मल साप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्, ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही, झन् धेरै उध्रिन्छ। उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ, उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ, नेपालका नेता यता र उता त्यही भर बेहाल छ। कहिले चाइनाले गोल गर्छ कहिले भारतले गोल गर्छ, चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। धन्यवाद। आज गाई जात्राको विशेष
मेरो एउटा प्रस्ताव छ, आउने चुनावमा तपाईँले चुनाव जितेर संस्कृतिलाई पर्यटन मन्त्री बनाउनु,
धन्यवाद दाई। यसको लागि ऋषि दाईले पार्टी खोल्नुपर्छ। ल
तपाईँलाई मन्त्री बनाउने।
2084मा ऋषि दाईले पार्टी खोल्नुपर्छ। धेरै मान्छेहरूले पार्टी खोलिसके। ऋषि दाईले पनि यस क्षेत्रको लागि हाम्रा विकृति विसङ्गतिको लागि धेरै नै मेहनत गर्नुभएको छ। हरेक चिज चाहिँ जन जनको नजरमा पुर्याउनु भएको छ होइन, मिडिया मार्फत। दाईलाई शुभकामना दिन चाहन्छु। म 2081 सालको गाई जात्रामा आदरणीय दाईलाई शुभकामना दिन चाहन्छु। 82मा नभए पनि 83मा पार्टी खोल्नुहोस्, 84मा पूर्ण दलको पार्टी नभए पनि तपाईँको चाहिँ प्रतिपक्षमा बस्ने पार्टी बनाउनुहोस्, यो शुभकामना दिन चाहन्छु ऋषि दाईलाई। धन्यवाद। म आजको यस गाई जात्रा विशेष कार्यक्रममा सबैभन्दा पहिला गाई जात्राको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मञ्चमा आसन गर्नु, मञ्चमा यस प्रेक्षालयमा बस्नुहुने मेरा श्रद्धेय अति आदरणीय पूजनीय दाई शैलेन्द्र दाई, जितु दाई, दमन दाई, त्यसै गरी सुरेन दाई, पलप्रसाद दिज्यू, सन्तोषजी, हाम्रो राजा राजेन्द्र, दिनेशजी, हाम्रो छोरी सम्पूर्ण लगायत यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तनेमम, अस्सलाम वालेकुम, टाँसी ढेले, जोजलप्पा, सेवारो, नमस्कार नमस्कार नमस्कार। म धेरै चिज अब धेरैजना व्यक्ति हुनुहुन्छ, समयको पाबन्दी पनि छ, अरू हाम्रा वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूको यहाँ कार्यक्रम पनि छ, त्यसैले म धेरै चिज भन्न चाहदिनँ। यहाँहरूलाई एउटा चिज चाहिँ अवश्य भन्न चाहन्छु। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म गर्छु देशको भला, हामी सबै नेपाली सयौँ थुङ्का माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। अब यहाँहरूलाई म एउटा सानो चाहिँ मैले प्रत्येक साल 21 वर्षदेखि निरन्तर गाई जात्रा निकालिरहेको छु। यस वर्ष पनि मैले ठकठाक कम्पनी भन्ने एउटा गाई जात्रा ओएसआर डिजिटल मार्फत निकालेको छु होइन, त्यसैको एउटा सानो अंश म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हाम्रा नेता कस्ता, हाम्रा नेता कस्ता, खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पाल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल अहिले आएर बेहाल हाल हाल हाल, बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाइ गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार उखान टुक्केको राजा, माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा, शेरबहादुर देउवा फ्लुत फ्लुत बोल्दाखेरि जिब्रो निकाल्ने मल साप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे।
रेशम चौधरी श्रीमती पीडित बोल्यो कि रोइहाल्ने रुन्चे केटो, उपेन्द्रको काल सिके राउत मधेसको हँसियारे भएको छ ठिटो, अशोक राई फ्याट्ट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे, बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे। हे भगवान। चित्रबहादुर केसी संहिताको छोपुवा रोग, विरोध गर्ने त्यही संहितामा उठ्ने र खाने दुई माने, कमल थापा राजाको च्याखे थाप्ने च्याखे दाउ, राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्र बनाउने बडा बाउ। त्यसका बाजे विष्णु पौडेल मालपोतको हाकिम जग्गा मामिलाको जानकार व्यक्ति, ईश्वर पोखरेल हरुवा फ्याक्ट्री, वामदेव गौतम लोक उमुर्क डाइनोसर, झलनाथ खनाल बिना पिङको भाँडो, न एमाले सर न समाजवादीको भर, वर्षमान पुन ढुकुटी रुङ्ने डेट स्क्वायर पहरेदार, पैसा जति सबै आफ्नो पार्टी र क्षेत्रमा सार, कृष्णबहादुर महरा सुन मान्छे इलु इलु र प्यार। बाबुराम भट्टराई एक्लो बृहस्पति, एक छोरी एक श्रीमती, टोपबहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वागले के के न गर्छ भन्ने हाउगुजी, रघुवीर महासेठको सधैँ भरिएको गोजी, मुकुल ढकाल रासपालाई फालेको कुहिएको आलु रे, पशुपति शमशेर धन सम्पत्तिको ठालु रे, गगन थापा बोल्ने मात्र बोल्ने मात्र रे, रमेश लेखक चाहिँ फाइले भएको भ्रष्टाचारको फाइल खोल्ने रे, जनार्दन शर्मा एक्लो पर्छुकी भन्ने माओवादी घरमा, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन, प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बन्द, नारायण मान बिर्जु छे भक्तपुरे राजा, शङ्कर पोखरेल बजडी बजाउँछ एमालेको बाजा, रामहरि खतिवडा लमतरी उठ, कृष्ण प्रसाद सिटौला गुटे नेता कहाँ गयो तेस्रो गुट, अग्नि सापकोटा च्यातिएको जुट, शशाङ्क कोइराला नबोल्ने नकराउने सखुवाको मुढा, शेखर कोइराला पक्ष नेता तगडा छन् बुढा, प्रकाश शरण महत बहर बरबराउने, धनराज गुरुङ खाली कराउने, गोकुल बास्कोटा थर्काउने काजी खाली पत्रकार थर्काउने, विप्लव चन्द्र बन्दुके भएको बम बारुद पड्काउने, नहुन सक्यो धामी झाँक्री डाक्टर र वैद्य, कम्युनिस्टको नाममा पोखिएको मोहन वैद्य, विजय गच्छदार सिंह निकालेको साँडे, अनिल झा मधेसके गाँडे, अर्जुन नरसिंह केसी कोदोको रस झैँ कडै बोल्ने, अमरेश कुमार सिंह मर्न लागेको बोको सबैको पोल खोल्ने, विश्वप्रकाश शर्मा हुइकिने रेल रे, शङ्कर भण्डारी हिन्दू राष्ट्र बनाउने चल खेल्ने, योगेश भट्टराई तोते सुँगा छचल्किने भाँडो, रामकुमारी झाँक्री एकीकृत समाजवादी पार्टीलाई घाँडो, रञ्जिता श्रेष्ठ लोग्ने पछार्ने पहलमान, पम्फा भूषालको ठुलो ज्यान, हिसिला यामीको खानपान, आर्जु राणाको कामै काम, ज्ञानेन्द्र साई बरबराउने, हर्क साम्पङ काम भन्दा धेरै कराउने, महेन्द्र राय पिप्पलको पात पार्टी पार्टी च्याहार्दै हिँड्ने डुलुवा, शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगार बनाउने घर कुरुवा, हृदय त्रिपाठी मधेसको धोकेबाज धोकारी, प्रभु शाह बेकारी, सरोज यादव गैल भैंस पानी में जसपा के हाथ से चल गया मधेस, राजेन्द्र महतो चुनाव हार्ने हरुवा, त्यही पनि भन्छ जय मधेस जय उत्तर प्रदेश। धन्यवाद यहाँहरू सम्पूर्णलाई गाई जात्राको शुभकामना, कोटी कोटी शुभकामना दिन चाहन्छु।
आइजिपी साहबले केही गल्ती कमी कमजोरी गरेको भए पनि त्यो एउटा मन्त्री स्तरबाट के कुरा भनियो, त्यसको लागि भाषा प्रयोग गर्नु हुन सक्थ्यो। उहाँले जे शब्द प्रयोग गरेर गर्नुभयो त्यो गलत हो।
गलत छ। एउटा त गलत भनिहाल्नु भयो यसमा चाहिँ। अर्को कुरामा बालेन शाहले जसरी स्ट्याटस लेख्नु भएको थियो, लुम्बिनी प्रदेशको रेखा शर्मालाई समात्नुपर्छ भनेर शब्द चाहिँ यो विषयमा चाहिँ के छ? फाल्सु शब्द।
किनभने यो कुरा चाहिँ समात्नुपर्छ भन्ने शब्द भन्दा पनि त्यो के हो भन्ने कुरा छानबिन गर्नुपर्छ भन्नुपर्ने होइन। छानबिन गरेर गलत देख्यो भने त समात्नुपर्छ छँदैछ नि। यहाँ सबैले आफ्नो तरिकाले बोल्ने, सामाजिक सञ्जालमा चाहिँ प्रचारबाजी गर्ने यस्तो अहिले शैली अलिक बढी चलिरहेको छ।
अदालतले नै
त्यस कारणले यस्ता शब्दहरू प्रयोग भइरहेका होलान्। तरिका चाहिँ मिलाएर गर्दा राम्रो।
हजुर, मैले एउटा अन्तिम प्रश्न गर्न चाहेँ। गण्डकी प्रदेशको त तपाईँले सुनिसक्नु भयो होला हिजो अस्तिको घटना, यसलाई चाहिँ कसरी लिनु भएको छ? करोडको कुरा चलिरहेको छ।
एउटा जिम्मेदार जनताको प्रतिनिधिले मन्त्री भइसकेको मान्छे पटक पटक त्यो पनि मन्त्रालय चित्त बुझेन भनेर यस्ता किसिमको अभिव्यक्ति दिँदा यो व्यवस्थाप्रति चाहिँ अब गैर जिम्मेवारी ढङ्ग, सरकारप्रति आफ्नो दायित्वप्रति यो चाहिँ राम्रो कुरा होइन कि भन्ने।
तपाईँ पनि मन्त्री भइसक्नु भएको व्यक्ति, यस्ता किसिमका लेनदेन हुन्छन् त साँच्चीकै?
अब मलाई त थाहा छैन, हेर्नु मलाई त अहिलेसम्म म पार्टीबाट चुनाव अप्ठ्यारो जिल्लामा चुनाव जितेर आएको मान्छे हुँ र पहिला म राज्य मन्त्री हुँदा पनि राम्रो काम गर्यो भनेर प्रधानमन्त्रीले तारिफ गरेको मान्छे हुँ। सञ्चार मन्त्री हुँदा पनि मैले तारिफ पाएको मान्छे हुँ।
अहिले स्वास्थ्य मन्त्री हुँदा नि तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले पनि तारिफ गरेका मान्छे हो। क्याबिनेटमा पनि स्वास्थ्य मन्त्री जसरी काम गर्नु भएर उहाँले बोलेको मान्छे हो। त्यस कारणले म काम पनि अब गर्छ भनेर पटक पटक मलाई नियुक्ति गरेको पनि हुनसक्छ, होइन। हुन त धेरै साथीभाइहरूले मान्यज्यूहरूले चान्स कम पाउँदा पनि हामी धेरै चान्स पाउने मध्येमा म पनि एकजना हो। तर मैले चाहिँ आफ्नो भूमिका राम्रोसँग निर्वाह गरेर आएको हुँ। त्यस कारणले मलाई यो विषयमा यसो उस्तो भन्ने चाहिँ थाहा छैन, यस्ता कुराहरू गलत।
एउटा अन्तिम प्रश्न, कर्णाली प्रदेशको बाटो, कर्णालीको जुन बाटो छ त्यो बाटो चाहिँ अवरुद्ध भएको छ। त्यो अवरुद्ध तपाईँहरू सरकारमा हुनुहुन्छ, कर्णाली राजमार्ग अवरुद्ध छ, झन्डै करोडौँको स्याउहरू सडेर जाने अवस्था भइसकेको छ। यसको विषयमा तपाईँ त नेपाली काङ्ग्रेसको सांसद, तपाईँहरू सरकारमा हुनुहुन्छ, यसको आवाजका लागि तपाईँको पहल के रहनेछ?
अनि यो चाहिँ हेर्नुहोस्, कर्णालीको मात्रै कुरा होइन कि कर्णाली त झन् धेरै हो। म पहिला यो लेखा समितिमा हुँदाखेरि कर्णाली राजमार्ग अनुगमन गर्न पनि म गएको थिएँ। म भौतिक पूर्वाधार मन्त्रालयको बेरुकी हेर्ने समितिको रिपोर्ट समितिको संयोजक थिएँ। त्यहाँ बेरुको धेरै निक्ले आर्मीहरू पिपीको भिडभाड लडाएको बेला पनि थियो, त्यो बेला म गएको थिएँ। त्यो मैले त्यहाँको हेर्दाखेरि कर्णाली प्रदेशको भाग्यरेखा नै कर्णाली राजमार्ग हो। कर्णाली राजमार्गमा जति लगानी राज्यको हुनुपर्थ्यो त्यो कम भएकै हो। र जहाँसम्म अहिले चाहिँ करोडौँ करोडको स्याउहरू त्यहाँ रोकिरहेको अवस्था छ, राज्यले त्यसलाई विशेष ध्यान दिएर चाँडोभन्दा चाँडो बाटो क्लियर गरेर त्यो स्याउ ल्याएर किसानहरूलाई चाहिँ निराश हुन दिनु हुँदैन। र मुलुकको एउटा चाहिँ दुर्गम विपन्न क्षेत्र भेग, त्यो ठाउँबाट त्यत्रो उत्पादित स्याउहरू अहिले अलपत्र पऱ्यो भने अर्को वर्षहरूमा चाहिँ त्यस्ता उत्पादन घट्दै जान सक्ने, किसानहरू फ्रस्ट्रेट हुने स्थिति हुन सक्ने भएको हुनाले अब यसप्रति मेरो पनि ध्यान गएको छ। मैले आफ्नो पार्टीमा अथवा आफ्ना मन्त्रीज्यूहरूलाई मैले आफ्नो कुरा राखेको छु। धन्यवाद।
यत्रो कुरा आइसकेको छ, सरकार छ भन्नुभएको छ, सरकार भए त ल्याएर बोलाएर सोधपुछ गरेर अगाडि बढाउनु पर्ने हो नि त। यत्रो समय भइसकेको छ, किन नगर्नु भएको छ?
होइन
तपाईँहरूले को सरकारमा प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्न? गफ धेरै नदिनुहोस्। बाटो चाहिँ त्यो बाटो फास्ट ट्र्याक बनाउनका लागि, त्यो स्याउलाई काठमाडौँ ल्याउनका लागि तपाईँहरूले चाहिँ के भूमिका निर्वाह गर्नुहुन्छ? अब चाहिँ धेरै उ नगर्नु, भूमिका ननिर्वाह।
होइन होइन किन त्यो होइन
करोडौँको स्याउ कुहिएर जाने अवस्था छ, बाटो अवरुद्ध भएको छ, त्यो बाटोलाई चाँडोभन्दा चाँडोको लागि चाहिँ प्रधानमन्त्रीले जसरी आइजिपीको जिब्रो थोप्नुपर्छ भन्नुभएको छ, यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
छिटो होइन ठिक भन्छ। मेरो धारणा सरकारको प्रवक्ताले मन्त्रीले है अब त्यसरी त्यो धारणा व्यक्त गर्न हुँदैन, मिल्दैन। त्यो कुरो उहाँले सार्वजनिक गर्नुभएको छ। मैले अध्यक्षज्यूले म कहाँ गएँ, मैले अध्यक्षज्यूले मलाई चाहिँ यो सच्याउनुहोस् तपाईँले, अबदेखि यस्तो बोल्नु हुँदैन भन्नुभयो र मैले त्यसलाई रियलाइज गरेँ, त्यसलाई महसुस गरेँ।
के गर्नुभएको? मन्त्रीज्यूले नै यसरी बोल्नु चाहिँ जायज हो? हाम्रो समाज कता जाँदैछ त्यसो भए? तपाईँहरूले नै यो अझ तपाईँहरूले भन्नुहुन्छ कि हाम्रो समाज भर्कालोमा गइरहेछ, भाँडियो भन्नुहुन्छ, र तपाईँहरूले यी शब्दहरू प्रयोग गरेर बोलिराख्नुहुन्छ, यो जायज हो?
अब जायज होइन र त उहाँले फेरि सच्याउने कुरा गर्नुभयो, महसुस गर्नु त्यो त सोध्नै पर्ने, जायज थिएन, उहाँलाई पनि जायज लागेन त्यो कुरा, जायज नलागेको कुरा उहाँले महसुस गर्नुभयो, महसुसीकरण गर्नुभयो।
महसुस गर्छ।
त्यो
नेकपा एमाले र बालेन शाहबीच चाहिँ किन यो युद्ध चलिरहेको छ? किनभने लुम्बिनी प्रदेशकी सांसदले जसरी बाल शोषण गर्नुभयो भन्ने कुरा आइरहेको छ, तपाईँहरू किन एकले अर्कालाई चाहिँ देख्न नसक्नु भएको कि के हो खास कुरो यो?
होइन, नेकपा एमाले नेकपा एमाले त्यसरी नसोध्नु। हामी बालेनको नाउँ लिनुभयो, अरू कोही, हामी आफ्नो राजनीति गर्छौँ। आफ्नो राजनीति भनेको मतलब नेकपा एमालेको जुन आदर्श छ, सिद्धान्त छ है, जुन एउटा संस्कार छ, त्यो अन्तर्गत हामी राजनीति गर्छौँ। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ र प्रतिस्पर्धामा श्रेष्ठता कायम गरेर आएको, विजय भएर आएको नेतृत्वलाई हामी स्वीकार्छौँ, सम्मान गर्छौँ, मान्छौँ र हामी पुरै प्रजातन्त्रीय एउटा संस्कारलाई अवलम्बन गर्ने र त्यो संस्कारलाई पालना गर्ने, त्यो संस्कारलाई व्यवहारमा उतार्ने राजनीतिक पार्टी भएको हुनाले अरू कोहीसँग जोड्नुपर्ने जरुरी छैन।
त्यसो भए सांसदलाई किन कारवाहीका लागि तपाईँहरूले चाहिँ पहल नगर्नु भएको? तपाईँहरू नै सरकारमा हुनुहुन्छ, कम्तीमा अनुसन्धानका लागि त तपाईँहरूले अगाडि बढाउनु पर्छ, किन नबढाउनु भएको अगाडि?
ठिक छ, त्यस्ता घटनाहरू घटाएको भए, घटेको भए, त्यस्ता घटनाहरू घटेको रहेछन् भनेदेखि हामीसँग कानुन छ, हामीसँग त्यसलाई त्यो कानुन अनुसारको कारवाही गर्ने हामीसँग निकाय छ, सरकार छ।
तस्करी भनेर आरोप लगाउनु भयो।
यत्रो कुरा आइसकेको छ, सरकार छ भन्नुभएको छ, सरकार भए त ल्याएर बोलाएर सोधपुछ गरेर अगाडि बढाउनु पर्ने हो नि त। यत्रो समय भइसकेको छ, किन नगर्नु भएको त? तपाईँहरूले को सरकारमा प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्न चाँडो गरोस् भनेर?
होइन, कतिपय कुरा त तपाईँ त्यसलाई अङ्गपूर्ण बनाउन पनि भूमिका खेल्या होला नि, जुन कुरा बाहिर नआएको होला नि त्यसलाई पनि त मनन गर्नु पऱ्यो। त्यसलाई चाहिँ सबै कुराले अङ्ग पुर्याएर जो बाहिर ल्याउनु पर्ने होइन, कता कारवाही गर्ने हो कि के गर्नुपर्ने हो त्यतातिर चाहिँ अनि सोध्नुपर्ने त्यो पनि हुनसक्छ। किनभने अहिले तत्कालका तत्काल अब त्यो जे त्यहाँ चाहिँ बोलिएको छ
बालिका गम्भीर आरोप लागेको छ क्या मान्यज्यू, कसरी के भनिराख्नु भएको छ भने बाल शोषणको कुरा उठाएको छ त्यहाँ। बाल शोषणको कुरा उठिराख्दाखेरि पनि तपाईँहरूलाई छुनै नसक्ने हो, ल्याएर सोधपुछ गर्न नसकिने हो।
होइन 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 त्यस्तो कुरा रहेछ भने कानुनले त त्यसलाई चाहिँ वञ्चित गर्दैन। के अरे त्यो कुरालाई, त्यो घटना, त्यस्ता घटना सम्बन्धी कानुनभन्दा बाहिरका कानुन चाहिँ उल्लङ्घन गरेका घटना छन् भने त्यो त एक दुई दिन कसैले छेक्यो भने अर्को एक दिन रोक्यो भने कहाँ रोक्नु पर्यो?
मेरो अन्तिम
रोकिँदैन। झन् नेकपा एमाले त्यो रोक्ने कुरै आउँदैन। मेरो त एउटै कुरा,
अनि कुनै पनि मन्त्रीले मन्त्री पद बिक्रीमा राख्नु कतिको उचित मान्नेज्यू?
कसले राखिदियो
तपाईँकै सांसद मन्त्री जुन वन मन्त्री हुनुहुन्छ दीपक मनाङ्गे, उहाँले चाहिँ मेरो पद चाहिँ बिक्रीमा छ भनेर जुन कुरा अडियो पनि बाहिरिएको छ उहाँको, के हो खास यो
होइन, उहाँले के प्रसङ्ग भन्नुभयो यो जवाफ म दिन सक्दिनँ।
1.5 करोडको बिक्रीमा राख्नु भएको छ।
दीपक मनाङ्गेले के मतलब के प्रसङ्गमा भन्नुभयो हेर्नुहोस् होइन, यो उहाँको कुरा हो, त्यो अब मैले जवाफ होइन।
वन मन्त्रालयमा कामै हुन्न, बजेट पनि आउँदैन, यो चाहिँ मैले बिक्रीमा राखेको छु यो मन्त्री पद भनेर भन्नुभएको छ।
उहाँले अब एकदम उहाँले चाहिँ चिन्नु भएको छ होइन, हामी सबैले चिन्छौँ दीपक मनाङ्गे।
यस्ता किसिमका अभिव्यक्ति आउँदाखेरि पनि तपाईँको पार्टी किन चुपचाप?
त्यो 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 चाहिँ उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँ जिम्मेवार भएको कुरा जनताले बुझ्छन्।
अलिकति पार्टी जिम्मेवार छैन? पार्टी जिम्मेवार छ कि छैन?
जिम्मेवार छ, किन जिम्मेवार नहुनु? पार्टी चाहिँ जिम्मेवार छ, तर जथाभावी जिम्मेवार पार्टी हुँदैन क्या। जुनसुकै कुरामा पनि कसले के बोल्छ, कसले के कतापट्टि फर्केर बोल्छ, त्यो सबै कुरामा चाहिँ नेकपा एमाले जिम्मेवार हुन सक्दैन।
तर औँला ठडिने फेरि सिधै नेकपा एमाले माथि नै ठडिन्छ नि त औँला त फेरि।
अनि औँला ठड्यो हुन्छ जवाफ दिउँला, हामी पनि औँला ठड्याएरै जवाफ दिउँला, पुग्छ होइन।
जवाब दिएर मात्रै पुग्ने हो र मान्नेजी।
पहिलो कुरा त तपाईँ व्यवहारमा हेर्ने कुरा हो, आरोप प्रत्यारोप कसैले लगाउन सक्छ। त्यो
मान्यज्यू, मेरो अन्तिम प्रश्न छ, कर्णाली प्रदेशमा करोडौँको स्याउहरू कुहिने अवस्था छ, कर्णाली राजमार्ग अवरुद्ध भएको कारणले गर्दा तपाईँहरू सरकारमा हुनुहुन्छ, यो विषयमा तपाईँहरूले कसरी लिनुहुन्छ?
वास्तवमा त्यो कर्णालीको म त पटक पटक म के भन्दैछु भने कर्णालीमा जुन प्रकारको उत्पादन हुन्छ त्यो उत्पादन सिधै त्यो काठमाडौँमा ल्याउनको लागि अहिले जुन सडक छ, मान्यज्यूहरूले पनि उठाउनु भएको छ भने जसलाई मृत्यु मार्ग पनि भन्नुहुन्छ उहाँले, त्यो सडक 4 लेनको बनाउनुपर्छ काठमाडौँ र सम्पूर्ण रूपले त्यहाँ उत्पादन हुने वस्तुहरूले बजार पाउनुपर्छ। यहाँ चाहिँ स्वदेशको बजार मात्रै होइन, त्यो अन्तर्राष्ट्रिय बजारमा पनि त्यो जान पाउनुपर्छ।
मान्यज्यू, त्यो गफ धेरै नदिनुहोस्। बाटो चाहिँ त्यो बाटो फास्ट ट्र्याक बनाउनका लागि, त्यो स्याउलाई काठमाडौँ ल्याउनका लागि तपाईँहरूले चाहिँ के भूमिका निर्वाह गर्नुहुन्छ?
होइन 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 किन त्यो होइन
अब चाहिँ धेरै नगर्नु, भूमिका ननिर्वाह। करोडौँको स्याउ कुहिएर जाने अवस्था छ, बाटो अवरुद्ध भएको छ, त्यो बाटोलाई चाँडोभन्दा चाँडोको लागि चाहिँ
छिटो छिटो होइन ठिक भन्नु, ठ्याक्कै बिल्कुल ठिक भन्नुभयो। चाँडोभन्दा चाँडो त्यहाँ बाटो अहिलेको लागि चाहिँ त्यहाँ मर्मत गर्ने, हिँड्न सक्ने बनाउने, यातायातका साधनहरू चल्न सक्ने बनाउने र अहिले त्यो कुहिन लागेको स्याउलाई यो बजारमा ल्याउने कुरा हो। र मैले भनेको चाहिँ दीर्घकालीन कुरा हो।
दीर्घकालीन नभएर अहिलेको तत्कालीन कुरालाई चाहिँ तपाईँको भूमिका चाहिँ, तपाईँ किनभने तपाईँकै प्रधानमन्त्री, तपाईँकै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ नि त, तपाईँको भूमिका चाहिँ के रहनेछ क्या?
अहिलेको त त्यो होइन। मेरो भूमिका अहिले मैले बोलिसकेँ। मेरो भूमिका भनेको सांसदको होइन
यहाँ बोल्नुभयो गएर पनि सम्बन्धित ठाउँमा घचघच्याउनुहुन्छ कि हुन्न?
होइन होइन ठिक छ। किन यो कुरो मैले घचघच्याउने, तपाईँले घचघच्याउने भन्दा पनि जो प्रधानमन्त्री मेरो पार्टीको भन्नुभयो, प्रधानमन्त्री यसमा सचेत हुनुहुन्छ। यो बिल्कुल प्रधानमन्त्रीले अहिले त्यहाँ जुन प्रकारको त्यो स्याउहरू चाहिँ रोकिएर बसेको छ, त्यसले बजारमा ल्याउनु चाहिँ त्यो असजिलो भएको छ। त्यो कुराप्रति प्रधानमन्त्री सचेत हुनुहुन्छ, उहाँले निर्देशन दिनुभएको छ सम्बन्धित मन्त्रालयलाई।
कति समय लाग्छ त त्यसो भए त्यो बाटो खुल्नलाई कति समय लाग्छ?
होइन त्यो होइन, त्यो त म अहिले यहाँ बसेर त्यो कति भत्किया छ, कति पहिरो गएको छ, म ठ्याक्कै यही त भन्दैन। छिटोभन्दा छिटो त्यसको चाहिँ समाधान, छिटोभन्दा छिटो बाटो मर्मत गरेर स्याउ यहाँ बजारमा ल्याउने काममा सरकार दत्तचित्त छ, हामी सबै दत्तचित्त छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you.